स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा भारतीय पक्षलाई विवाह पञ्चमीको निम्तो पत्र हस्तान्तरण। विश्व हिन्दू परिषद नेपाल धनुषाद्वारा अयोध्यामा आयोजित समारोहमा राम मन्दिर ट्रस्टका महासचिव चम्पत राईलाई निमन्त्रणा पत्र हस्तान्तरण। नेपाल र भारतबीच परापूर्वकालदेखि आर्थिक, सामाजिक, धार्मिक र रोटी बेटीको सम्बन्ध रहेकाले आगामी दिनमा पनि यो सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास। चुनावका बेला प्रयोग गर्नुपर्ने भन्दै भौतिक संरचना र सवारी साधन तयारी अवस्थामा राख्न उपनिर्वाचन हुने स्थानीय तहहरूलाई निर्वाचन आयोगको निर्देशन। मतदान केन्द्र राखिएका ठाउँको संरक्षण र मर्मत सम्भार गर्न खानेपानी, शौचालय, विद्युत सञ्चार आवतजावतको वैकल्पिक मार्ग, सडक र पुल पुलेसा तथा कम्पाउन्डको व्यवस्था गर्न, मतदान केन्द्रलाई ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता मैत्र बनाउन यथासम्भव प्रयत्न गर्न पनि निर्देशन। जनता भिडाएर एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा मिलेर सरकार बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको आरोप। सत्ताका लागि कुनै सिद्धान्त बिनै मिलेको जिकिर। देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्न पाउने व्यवस्था गर्ने माग सहित जनता कहाँ आएको भनाई। प्रतिजैविक प्रतिरोधका कारण हरेक वर्ष विश्वभर करिब 7 लाख मानिसको मृत्यु हुने गरेको अनुमान। सन् 2050 सम्म 1 करोड पुग्न सक्ने र विश्वव्यापी आर्थिक क्षति 100 ट्रिलियन अमेरिकी डलर बराबर हुन सक्ने विश्व स्वास्थ्य संगठनको अनुमान। मानव स्वास्थ्य, पशु स्वास्थ्य, खाद्य सुरक्षा र वातावरण क्षेत्रको सामूहिक प्रयास अपरिहार्य। पूर्व सभामुख दमनाथ ढुङ्गानाको राजकीय सम्मानसहित अन्त्येष्टि। पशुपति आर्यघाटमा पुगेर सभामुख देवराज घिमिरे, गृहमन्त्री रमेश लेखक, कंग्रेस नेताहरू, शुभेच्छुक र कार्यकर्ताहरूद्वारा श्रद्धाञ्जली व्यक्त। उनको निधनको शोकमा स्वदेश तथा विदेशस्थित सबै सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा पार्टी कार्यालयमा आधा झण्डा झुकाउने नेपाली कंग्रेसको निर्णय। मङ्सिर 4 गते केन्द्रीय कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13औं दिनमा केन्द्रमा शोकसभाको आयोजना गर्ने पनि निर्णय। कोशी नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले फेरि आन्दोलन सुरु गर्ने। कोशी नाम खारेज गर्न माग गर्दै 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने। समितिले 10 चैत्रसम्म कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको जिम्मेवारी तोकिएका डाक्टर वैकुण्ठ अर्यालले दिए पदबाट राजीनामा। भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्याल केही समयदेखि हाजिर कहाँ हुने अन्यल भएपछि घरमै बास। सरकारसँग छलफलपछि उनले राजीनामा दिएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सुदूरपश्चिम प्रदेशको यात्रा सुरु। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आजबाट बाजुराको कोल्टीबाट यात्रा प्रारम्भ। उक्त यात्रा कैलालीको साढेपानीमा पुगेर सकिने। सुदूरपश्चिमको कुरा सुन्न र आफ्ना कुरा भन्न राप्रपाले यात्रा तय गरेको प्रवक्ता मोहन श्रेष्ठको भनाई। राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनीले नेपाल एलडीसीमा हुँदा पनि धेरै आर्थिक वृद्धिको क्षेत्रमा काम गर्न नसकेको गुनासो। मुलुकको व्यापार र नवीनतम उद्यमको विकास गर्नु त्यसको आधार निर्माण भएको बताउँदै सरकारले शिक्षा र स्वास्थ्यमा पनि लगानी गर्ने र निजी क्षेत्रलाई सहुलियत दिन सक्नुपर्ने उल्लेख। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजकको अध्ययन गर्न तथा पुनः गणना गर्न विज्ञ समिति गठन। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा विद्युत प्राधिकरणका पूर्व सञ्चालक श्री रामराज पाण्डे र चार्टर्ड अकाउन्टेन्ट सुजन कुमार काफ्लेको समिति गठन। अति कम विकसित मुलुक एलडीसीबाट नेपाल विकसशील मुलुकमा रूपान्तरण हुँदा स्टार्टअप उद्यमको विकास गर्नु अपरिहार्य रहेको नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। अहिले सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ सोचबाट अघि बढाउनु पर्ने आवश्यकता भएको तर्क। सवारी ज्यान सम्बन्धी कसुरमा हिरासतमा रहेका झाँक्री प्रकाश भुजेल र मृतक परिवारबीच सहमति। दुई पक्षबीच छलफलपछि अस्पतालमा रहेको शव उठाउने तयारी। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी किसानुमाया नगरकोटीको उपचारका क्रममा मृत्यु। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्केनेदेखि देउराली सडकखण्ड आजदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने। निर्माणाधीन मुगलिङ पोखरा सडकखण्ड अन्तर्गत छिर्केने देउराली सडकखण्डमा कामलाई तीव्रता दिन यही मङ्सिर 23 सम्म दैनिक 4.5 घण्टा सडकमा सवारी आवागमन बन्द गर्न लागि जानकारी।
आइतबार घटेको सुनको मूल्य आज तोलामा 100 रुपैयाँले बढेर 1,60,100 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर 1,920 रुपैयाँमा कारोबार। सरकारले करिब 17.25 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सूचना जारी गर्दै ट्रेजरी बिल मार्फत 17 अर्ब 23 करोड 32 लाख रुपैयाँ उठाउन लागेको जानकारी। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुने। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाटै 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने। अघिल्लो वर्षको तुलनामा राष्ट्र बैंकको नाफा 21.96%ले बढ्यो। आर्थिक वर्ष 2080-81 को विदेशी विनिमय तथा अन्य सम्पत्ति पूर्ण मूल्याङ्कन लाभ हानि समायोजन अघिको खुद आय अघिल्लो वर्षको तुलनामा 21.96%ले वृद्धि भई 73 अर्ब 76 करोड रुपैयाँ 23,21,000 कायम। 37 अर्ब रुपैयाँ भन्दा बढी रकम सरकारलाई दिने। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको टोली सुदूरपश्चिम रोयल्सले गर्यो धनगढीमा भव्य र्याली। सुदूरपश्चिम रोयल्सले धनगढीको चौराहादेखि रंगशालासम्म आयोजना गरेको र्यालीमा उल्लेख्य संख्यामा समर्थकको सहभागिता। र्यालीमा टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, अमित श्रेष्ठ लगायत खेलाडी सहभागी। अब केही दिन धनगढीमै रहेर प्रशिक्षण गर्ने। इटाली विरुद्ध 3-1 को जित निकाल्दै फ्रान्स युएफए नेसन्स लिग समूह ए को शीर्ष स्थानमा। सान सिरोमा फ्रान्सलाई जित दिलाउन आन्द्रियन राबियोटको 2 गोल, अर्को 1 गोल भने आत्मघाती उपहार। समान खेल खेलेको इटालीको पनि 13 अङ्क। समूहको अर्को खेलमा इजरायलसँग बेल्जियम 1-0 गोलले स्तब्ध। पद छाड्नुभन्दा अगाडि लामो दूरीको मिसाइल उपयोग गरी रुसमा आक्रमण गर्न युक्रेनलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमति। आइतबार युक्रेनको राजधानी किएभमा हालसम्मकै भयानक हवाई हमला गरेपछि बाइडेनले युक्रेनलाई पनि लामो दूरीको मिसाइल प्रयोग गर्न अनुमति। लेबनानको राजधानी बेरुतमा इजरायलले गरेको आक्रमणबाट हिजबुल्लाहका मिडिया प्रमुख सहित 3 जना मारिए। रुस अल नबा क्षेत्र र सोडेको स्क्वायर कमर्सियल सेन्टरको बीचमा पर्ने कार्यालयमा आक्रमणबाट पार्टी कार्यालय बसेको भवनको अधिकांश हिस्सा नष्ट। हालसम्म लेबनानमा मृत्यु हुनेको संख्या 3450 भन्दा बढी, 14,000 भन्दा बढी व्यक्ति घाइते।